What's up guys, welcome back day 2। सबलाई स्वागत छ। भर्खरै उठेको, अहिले बिहानको 6 बज्यो। अनि राजेशलाई चाहिँ अब रातभरि खोकी लगाएर उसलाई अलिक गाह्रो भएको छ, राति सल्टी अब फर्ममा थियो। अनि हामी सुतेको होटलमा, अनि हाम्रो रुममा हामी जाने तिनजना सुतेको, अरू तिनजना दुईजना चाहिँ यता सुतेको थियो। This is the room
एकदम कम्फोर्टेबल यार यहाँको त।
है। त्यस्तो जाडो पनि भएन मलाई त हुन त। हुन्छ यहाँ हो, हामी यहाँ बसेका थियौँ। यहाँ जो पिङ्क कलरको गाली कुरा सबै अर्कै के हो, म फर्स्ट टाइम देखेको यो चाहिँ होइन होला, भने गाउँमा पनि हुन्छ भने त। यस्तो छ गाउँमा, यहाँ गाउँमा कस्तो भइरहेको छ। यता भइहाल्यो भने हामी अब यहाँभन्दा माथि अलिक दिक्कत जानुपर्ने गाह्रो छ यहाँभन्दा माथि। यहाँ ब्रसहरू गरिरहेको छन्। लास्टै चिसो छ आम्मा दाइ। राजेश कहाँ गयो? ए हो। सो गाइज, अहिले चाहिँ 6:30 भयो, 7 बजीसम्म त निस्किहाल्नुपर्छ। अझ रात आज हामी अलमोस्ट 7 घन्टा हिँड्नुपर्छ कि, अनि फेरि 1-2 बजी अगाडि पुगेन भने 1-2-3 बजी पछि लास्ट हावा लाग्छ कि त्यहाँ गाह्रो हुन्छ अरे। त्यस्तो भएर खाजा रेडी भइसकेको छ, अब खानु पऱ्यो। आम्मा दाइ कस्तो हात पोल्याएर माथि माथि लास्टै चिसो, राम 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 राम। यहाँ कस्तो चिसो भइरहेको कसम दाइ। यहाँ पिङ्क छ, ऊ यहाँ वाइट वाइट टाइपको छ। बाटोमा तपाईँलाई टिपेर देखाउँछु। राजीव खाउँ यार, Rajiv bro, let's eat, go and let's eat and हिँडिङ। दाइ दुध खान्छौँ। हामी चाहिँ चिया खाँदैछौँ गाइज, कफी टाइम भने तर यो चाहिँ चिया है, कालो चिया हो। This is the view, बाहिर यस्तो राम्रो बस देखिरहेछ। And yeah, everybody is busy. खाजा आउँदैछ, एकछिन खानुपर्छ है। अनि यसको र आजकल एउटा केटीको लभ पढाएको गाइस, त्यो केटीको म फोटो हालिदिन्छु छेउमा ल। ए पखा त्यो बच्चा तपाईँ। सो गाइस, तरकारी आइसकेको छ। कपिललाई चाहिँ हिजोको सिङ, हिजो तपाईँले भिडियो हेर्नु होला, तपाईँ कस्तो लाग्यो भन्नु होला।
खतरा सिङ्गर हुन्छ क्या
रोटी पनि आइसकेको छ, मिठो छ रोटी। चोप्ने गाइस, then
तरकारी चिया अनि अन्डा खाएर मिल्छ नि भन्नु मिल्छ नि अमलेट खानु भन्नु।
मिठो
हिजो कस्तो भयो मान, रमाइलो भयो नि? How was my singing?
एकदम। Oh best, one of the best, best performance.
सबजना बिग फ्यानहरू म हैरान गरेर राखेँ।
तैँले भन्यो राजु कहिले झुट बोल्दैन यहाँ।
राजीले मनमाल भनेको मलाई थाहा।
गाइस, हामीले खाएर सिद्धियो। अब time to go, but Rajesh will not go. भोलि गोसाइगढ हामी नास्ता के पाउँछ ल्याइदिन्छौँ, ऊ चाहिँ जान्न, उसलाई चाहिँ अलिक गाह्रो भयो। सो दाइ त्यसको हेरिदिनु ल, ख्याल गरिदिनु ल, हामी भोलि हाल्छौँ। Okay, time to go, let's go Rajiv भाइ, ढिला भइसक्यो। सो या गाइस, 7:30 बज्यो, 7:30 बज्यो, 7:33 भयो। सो हाम्रो जर्नी सुरु भइसक्यो। हामी चाहिँ यो याङचु होटल यहाँ लजमा बसेर, you can also stay here. Service is A1, खानेकुराहरू पनि मिठो छ। अनि तर अलि फ्रेस एकदम तातो तातो आउँछ, अलि ढिला आउनु सक्छ, बट it's amazing, राम्रो छ। यो धिम्चे भन्नेमा चाहिँ जम्मा 3वटा होटल रहेछ, तपाईँ यो बिचकोमा बस्न सक्नुहुन्छ, यहाँ राम्रो छ। दाइ पनि एकदम रमाइलो हुनुहुन्छ। साथमा हाम्रो बडीगार्डहरू पनि छ दुईवटा, एउटा यहाँ छ, एउटा यहाँ छ। सो एकछिन आधी घन्टामा चाहिँ यहाँ चन्दनबारी अर्को डेस्टिनेसनमा आइसकेको छौँ। अनि यहाँ ठिक छ, चलिरहेको छ। As you can see a lot of tourist are there. अझै तर यिनीहरू पनि अब यहाँबाट माथि कन्टिन्यू गर्ने होला मेबी है, मेबी या चन्दनबारी। र यो तलबाट यहाँ 1 घन्टासम्म लाग्छ भने चाहिँ हामीले उइसिन आधी घन्टामा गइहाल्छौँ। त्यसको मतलब यो होइन कि हामी लाइक छिटो हिँडेर हाम्रो लाइक नर्मल जतिसँग हिँडिन्छ, आधी घन्टा पुगिसक्यौँ। अनि यहाँ चाहिँ अरूभन्दा यहाँ यो मार्केट चाहिँ यहाँ अलि बजार चाहिँ ठुलो रहेछ अरू ठाउँभन्दा, तलसम्म छ। जस राम्रो रहेछ यहाँ, यहाँ बस्नु रमाइलो हुँदैछ बरु। किन this guys same गाउँको फिलिङ आउने क्या भाइब्सहरू। ए डाँडा काँडा यहाँ बिचमा घर एकदम राम्रो छ यहाँ।
इन्भाइरोमेन्टै दामी छ हेर्न।
लाइक यस्तो बिचमा हिँड्ने वरिपरि घर हुन्छ नि लाइक फिल्मतिर अनि त्यस्तै खालको के,
हिजो आधी घन्टासम्म 45 मिनट भएको थियो होइन।
तर हामीलाई आइडिया थिएन नि त। सो या हामी चाहिँ अलिक तल बस्यौँ हिजो। बट this यो प्लेस अति यो ठाउँ चन्दनबारी लास्टसम्म छ। तपाईँ सक्नुहुन्छ भने चाहिँ लाइक तल दिम्सेबाट यहाँ विथिन 45 मिनटमा पुग्नुहुन्छ, यहाँ बस्दा एकदम राम्रो हुन्छ। तलतिर भ्यू पनि दामी देखिन्छ। Yes guys are enjoying. So अब यहाँदेखि हाम्रो डेस्टिनेसन नेक्स्ट के हो अब चोलाङटार समथिङ हो। I don't know कति टाइम लाग्छ, I will let you. ऊ त्यहाँबाट देउराली, देउराली होइन ऊ हो चन्दनबाडीबाट हामी यहाँ आइसक्यौँ। यहाँ बस्ने ठाउँ रहेछ माथि, यो उसले बनाएको, यहाँबाट हिँड्ने भड्याङ बनाएको, यस्तो खालको बस्ने बनाएको रहेछ कि। यता तल भयो, यहाँबाट भ्यू हेर्नुहोस्। यहाँ कहिले मेरो लागि रोज पनि एउटा केटीले रोज छोडिदिएको रहेछ प्रपोज गर्नलाई, म त रिजेक्ट गरिदिएँ ल। तर राम्रो रहेछ फुल चाहिँ। उल्याइदिने हो मोटीलाई। ल गाइस, ल रमाइलो भइरहेछ। हामी चाहिँ 7:30 बजीतिर हिँडेको, एज you all know. अहिले चाहिँ 9:15 भयो। अनि तल आधी यो के भन्छ यो चन तल मैले अघि जुन नाम बिर्सेको त्यहाँसम्म चाहिँ उकालै उकालो छ है, पाइलो छैन यहाँ। त्यो पनि माथिबाट टाउँ टाउँ चाहिँ यस्तो यति यतिको चाहिँ पाइलो रहेछ, लाइक पाइलो स्ट्रेट रहेछ होइन, नत्र हाइट यस्तो उकालो उकालो छ कि, लाइक यस्तो पनि उकालो होइन, जस्ट यस्तो यस्तो उकालो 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 टाइपको छ कि। सो या भने जस्तो सजिलो छैन, बट गोसाइकुण्ड जस्तो ठाउँमा जान सजिलो पनि त I don't think होला जस्तो लाग्दैन मलाई, हुनु पनि भएन त्यस्तो पवित्र ठाउँमा जानलाई। सो या रमाइलो जान अनि तर आफै गेस गर्न सक्नुहुन्छ, यस्तो सुनसान ठाउँमा यस्तो रमाइलो ठाउँमा नकसेको सहरको जस्तो चढा, I mean यताउता गाडीहरूको डिस्टर्ब यताउता है, त्योबाट एक हप्ता टाइम लिएर आउनुहोस्। वरिपरि जङ्गल छ, बिचमा यस्तो बाटो छ, अन्त यस्तो फिलिङ आफै तपाईँ थाहा भिडियो थाहा भइहाल्यो होला तपाईँलाई कस्तो लाग्छ भनेर। सो या गाइस, आउनुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो साथीहरूसँग रमाइलो गर्नुहोस्, मेन ब्रदरहुड आफ्नो मेनली साथीहरू त्यस्तो चुतियाहरूसँग आउनुहोस्। सो या 9:15 भयो, हामी मेबी 11:30 12 बजी खाना खान्छ होला। अहिले भोक त लाग्यो बिहान टन्नै खाएर आएको हामीले। सो या रमाइलो भइरहेछ। मैले अघि भर्खर हगेको, अनि टोइलेट पेपर चाक पनि धोएको, अनि ए पुछेको। सो या तर तपाईँलाई थाहा नै हो नि, जङ्गलमा यस्तो हावामा यस्तो हावा खाँदै हग्न रुखमा बसेर कम मजा आउँछ, तपाईँलाई थाहा नै छ। त तल सहरमा छैन नि त, टोइलेट जानुपर्छ नि। सो या जोका पाठ हो कि या इन्जोय रमाइलो भइरह नि, दामी है, इन्जोय ठिक छ। हामीले चाहिँ स्पिकर पनि ल्याएको थियो यहाँ केटाहरू अब ल ल ल गाई जान्छ अनि कपिललाई हिजो त्यस्तो राम्रो सिङ्गिङ गर्नु, अब डान्सिङ पनि देखाइदिनु न थोरै।
डान्सिङ अलि मुड चाहिन्छ कि
ए अहिले बेलुकातिर ए ल ठिकै छ। ल गाई कपिल दाईको डान्स हेर्न अलिक त मुड त अब बड लुकेर ओए यस्तो कस्तो मजाको बाटो यार कसम तर यार लास्ट रमाइलो। रे भाइ रे भाइ रे मनमा लागे ए मनमा लागे। या इन्जोय गाइज। सो मेरो नलेज अनुसार चाहिँ हामी अहिले धर्माद्वारा हामी 3500 किलोमिटरमा छौँ हाइटमा सी लेभलभन्दा। अनि यहाँबाट हामी यहाँ जान्छौँ धुन्चे कि समथिङ। तर हामी चाहिँ गोसाइकुण्ड चाहिँ 6 our 7 kilometre मात्रै छ यहाँबाट चाहिँ जम्मा। तर यसलाई चाहिँ 6 our 30 minute लाग्छ अरे। अब के हो यो उकालो भएर के हो I don't know. 6-7 किलोमिटरलाई 6 our भनेको अति धेरै हो हामीलाई त। तर हामीलाई चाहिँ मलाई कन्फिडेन्ट छु कि यति धेरै चाहिँ हामीलाई चाहिँ लाग्दैन, जति भने नि टाइम लाग्छ तर यति साह्रो चाहिँ लाग्दैन होला। सो के गोसाइकुण्ड चाहिँ 43 या 46 समथिङ त्यस्तै छ अरे मिटर। अब हामी 35 पुगिसक्यौँ, अब 8-9 छ। ए they are taking some videos photo. Yeah let's go guys, look at the view है। यो कस्तो राम्रो कि यहाँ है, कस्तो अर्कै आनन्द आउने कि यहीँ बसिराख्नु मन लाग्ने, तर के गर्नु आफ्नो डेस्टिनेसनसम्म त पुग्नु पऱ्यो। लुक एट the रुखहरू हेर्नु गाइस, कस्तो कस्तो रुखहरू यिनीहरू हाम्रो गाउँतिर हुन्छ यस्तो त रुखहरू। टुरिस्टहरू आइरहने कति धेरै टन्नै आउने रहेछन् यहाँ यो सिजन। यो अप्रिल पनि सिजनको सिजनै हो अरे, तर 12 मन्थ आइरहेको हुन्छन् मान्छेहरू त। सो यहाँ ए रुखहरू हेर्नु कस्तो कस्तो रुखहरू छ यहाँ। यहाँबाट जाने हो, यहाँ फोटो खिचिरहेछन्। Yeah guys look at this. तपाईँ जस्ट भ्यू इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। अब कपिल दाइले सिनेमेटिक भिडियोहरू पनि लगाउनु, उहाँले चाहिँ भ्लग बनाउनुहुन्छ। सो या तपाईँलाई म रुख देखाउँछु हेर्नु न, यो रुख कस्तो ठुल्ठुलो छ, यत्रो रुखहरू यहाँ यत्रो ठुल्ठुलो यहाँ मान्छे हिँड्दैन बल्ल। यहाँ अझै हाम्रो अझै हामीले लाइक मेबी म्याक्स 5 our मलाई जस्तो लाग्छ। हामी चाहिँ ए चोलाङ रहेछ नि त, म त छोलाङ भनिरहेको छु। चोलाङपट्टि आइसक्यो, चोलाङपट्टि। लुक एट the view. यहाँ टुरिस्टहरू कति धेरै पनि यहाँ बसेको हेर्नुहोस् यहाँ। अब यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ अरे, के के इन्ट्री गर्नुपर्छ अरे। टिकट मसँग होला। लुक एट the पिपलले कति धेरै खान् गाइस। अझै अगाडि कति गइसके, कति फर्किसके।
यहाँ चाहिँ दाइहरू हुनुहुन्छ, भाइहरू, म यहाँ छु। अब यहाँबाट लौरी विनायक 1 घन्टा भने हामीलाई लाइक 45 म्याक्स 1 घन्टा हामीलाई पनि। Then त्यहाँ हामी खाना खान्छौँ होला। बल्ल 10:10 भयो, अझ we have a lot of time. हामी चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज, यो निकुञ्ज होला।
जगत नौको छिम हेर्दा यत्रो स्पेस छ होइन, यत्रो आइरहेको यार है।
हामी गाइस लाङटाङ राष्ट्रिय निकुञ्जको पार्टमा छौँ हामी।
हामी
यहाँ रेड पान्डाहरूलाई जोगाउनु पर्ने हुन्छ। यहाँ बस्ने ठाउँ कस्तो सेक्सी छ। हामी तलबाट आएको हेर्न सक्नुहुन्छ। अझै हाम्रो यात्रा सुरु नै छ। अब हाम्रो यात्रा लौरी विनायकको हो। लौरी टेकेर लौरी विनायक जाँदैछौँ हामी। सो या हेर्नुहोस् पर ढुङ्गाहरू कस्तो ठुलो ठुलो छ। त्यो त हामीलाई नर्मल हो क्या, तपाईँहरूले अब नदेखेकोलाई। But once time I suggest एकचोटि आउनुहोस्, त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन, बट आउनुहोस्, इन्जोय गर्नुहोस् है त। सो गाइस हामीलाई चाहिँ भोक लागेर हामी चाहिँ हिजो बच्यो काच्चा कुच्चा ल्याएको थियौँ हामीले। हामी चिप्सहरू, चाउचाउहरू, यो दालमोटहरू खाइरहेको छौँ। राजुलाई चाहिँ लास्ट भोक लाग्यो अरे होइन, ठिक छ। अनि यो खाएर फोहोर चाहिँ यहाँ नफाल्नु होला, गोजीमा हाल्नु होला, जहाँ डस्टबिन हुन्छ त्यहाँ फाल्नु होला, किनभने अब हामीले त हो नि होइन।
आउँछ नोवेयर यो जङ्गल छ, मजा आउँछ।
I know यहाँ जो जो फोहोर कति फालेको बाटोमा सब नेपाली चुतियाहरूले हो, हामी चाहिँ फाल्दैनौँ।
हामीले फाल्दैनौँ ल।
अनि I know टुरिस्टहरूले त्यस्तो गर्दैन।
राख्यो त्यो मजा आउँछ यति थियो
ओए सिधाइदिएको त्यो यति
दिएन साउथ मैले खाएको छैन यार। त्यही त मस्त कुनै खालको कुनै खालको
उयो म दुई चोटि मात्रै खाएँ। ए उहाँ एकै खाइदियो अहिले त।
ए खानु
Nice nice nice. ल ओके, अब हामीले लौरी विनायक भन्ने अब नजिक होला मेबी I think. एउटालाई हामीले सोधेको अनि गोसाइकुण्ड चाहिँ 5 घन्टा भन्दा चाहिँ अब हेरौँ let's see.
लाग्यो है।
मलाई जहाँसम्म लाग्छ we are very close. यही नै हो जस्तो लाग्छ लौरी विनायकको घरहरू देखिरहनु भयो नि, यही नै हो जस्तो लाग्छ। अनि म तपाईँलाई यहाँबाटको भ्यू देखाउन चाहन्छु। हेर्नु न अगाडि यहाँ पाहाडहरू कस्तो मजाले देखिरहेको हिउँ परेको है। यहाँ अनि जगत नै छ यहाँ छ। अब हामी राम्रो राम्रो दुई तिनवटा फोटो भिडियो लाग्छौँ, then within 15 minute हामी त्यहाँ पुगिहाल्छौँ। यस हामी चाहिँ लौरी विनायक आइसकेको छौँ। अब यहाँ पछिको हाम्रो डेस्टिनेसन भनेको बुद्ध मन्दिर छ। त्यहाँ यहाँबाट भ्यू हेर्नु यस्तो हावा चलिरहेको। This is the view guys. हामी तल तल यो बाटो हिँड्दै आएको, यो जुन फर्म राख्यो नि यो भ्यू हेर्नु यहाँबाट। माथि यहाँ मन्दिर छ, माथि दुइटा I mean यहाँ एउटा होटल छ, माथि दुइटा होटल छ। यहाँ कति धेरै मान्छेहरू छन्। भित्र गएपछि खाना खान, अब हामी माथि होटल गएर खाना खान्छौँ। या this is amazing. गाह्रो भइरहेको बट it's okay, रमाइलो पनि भइरहेको। अब हामी खाना खान्छौँ होला। हामी अहिले यहाँ माया होटल एन्ड लजमा आइसक्यौँ। 3950 मिटर तल 39 थियो, तलको होटलबाट यहाँ आएको 50 मिटर रहेछ। दाजु अलिक गाह्रै भयो क्या
टाउकै दुख्छ यार, तर हामी हिँड्छौँ, हामीले हार्ड गाह्रो त भइहाल्छ।
हो? यस, त्यस्तो पवित्र ठाउँमा पुग्न यस्तो सजिलो त हुन्न नि त। यहाँ सो त्यही हो। अब हामी भित्र छिर्छौँ, खाना हेर्छौँ के अभाइलेबल छ, then I will let you know.
मिठो लाग्यो भाइ।
अब कसो मुलाको सिन्की के भन्छ यसलाई?
होइन यही होइन, त्यस भएर अलिक थपाउँ नि होइन, पऱ्यो
लास्ट मिनट छ, ट्राई नै नगर्नु भने तपाईँले यस्तो मिनट हुन्छ।
यहाँ यो होइन, यो थियो
ए हो, हाम्रो दिन लास्ट मिनट जस्तो माटो। सो हामी चाहिँ खाना खान लागेको, खायो सोपामा रुमाहरू अमलेट आउँदैछ। So let's enjoy. तपाईँले अचार पाउनुहुन्छ, यो चाहिँ के हो अहिले यो अम्लो अचार, यो साग टेस्टी भेज खाना र अम्लेट आउँदैछ।
खा,
हजुर कस्तो छ, ठिक छ?
एकदम मिठो छ खाना,
अनि मिठो छ, 500 है, 500 ओन्ली, सस्तो यहाँमा चाहिँ।
भोक लाग्यो हुन्छ, अब मिठो छ।
सो अन्डा 100 रुपिस यसलाई, बट it's okay.
पाली पनि तिमीले खुवाउनु परेन यसलाई दानाहरू।
यहाँ त कुकुरै बाँच्दैन होला।
मान्छे बाँच्न गाह्रो छ, कुखुरा त कसरी बाँच्छ, कुखुरा गाह्रो छ, गाह्रो। ल सही हो। सो गाइस अझै 12:43 भयो। यहाँदेखिको maybe I think max time लाग्यो 3 आवर लाग्छ, नत्र 2.5 आवरमा पुगिहाल्छ होला हामी। तर अनफर्चुनेटली हाम्रो एउटा चाहिँ तल धिम्सेमा रह्यो, योहरू चाहिँ यो कुन ठाउँ रे, लौरी विनायकमा रहने भयो अर्को, यसको टाउको दुखेर सक्दैन अरे, यसलाई गाह्रो भयो अरे।
हामी जान्छ।
अब लास्टमा हामी 3जना बाँकी छौँ। अब 3मा पनि एउटा मात्रै पुग्छ, जुन चाहिँ म, किनभने मलाई एउटा केही भएन, किनभने मर्द नेभर डर्ट you know है गाइज। सो या ओके, अब हाम्रो यहाँदेखिको यात्रा बुद्ध मन्दिर then Gosaikunda, let's go. So guys हामी चाहिँ अघि यहीँ तल यहीँ यो खाना खाएको, त्यहाँबाट यहाँ हेर्दा नजिकै छ, तर हामीलाई हिँड्नलाई चाहिँ धेरै टाइम लागिरह। हामी बिहान 7:30 बजी हिँडेको, अहिले 1 बज्यो। सो 7:30, 7:30मा, 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30 भनौँ न, अलमोस्ट 6 घन्टा हिँड्छ हामी, 8 घन्टा त हिँड्नुपर्छ होला। हामी चाहिँ त्यहाँ माथि त्यो चुचो देखायो नि, अब त्यहाँ पुग्नुपर्ने छ, त्यो मन्दिर हो गणेश मन्दिर, बौद्ध मन्दिर समथिङ। त्यहाँबाट चाहिँ गोसाइकुण्ड हो, त्यहाँबाट फेरि हाफ एन आवर हो। So yeah oh my god, first time trekking आयो तर यस्तो साह्रो गाह्रो हुने आइदियो कि। गाइज लुक एट the, यो चाहिँ हिमालयहरू होइन है, यो चाहिँ पहाडहरू जस्तो लाग्यो मलाई। नजिकै देखेर हिउँ पाएर रहेछ। राजीव थाकिसक्यो बिचरा, कपिल चाहिँ त्यहाँ हुनुहुन्छ, दुईजना दिदीहरू त्यहाँ आइरहेको। And I'm here. Yeah, main problem भनेको उकालो भयो कि, लास्टै उकालो कि, यस्तो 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 माथि जाने कि, यस्तो पाइला आयो नि कतिखेर सजिलो हुन्थ्यो नि त, खालि उकालो उकालो भएर लास्ट टाइम लाग्ने कि। सो या हामी खाना खाने ठाउँ यहाँ तलनिर देखिरह, तर हामी त्यहाँदेखि यहाँ आउनु अलमोस्ट 45 to 1 hour लागिसक्यो कि, नजिकै देखिरह। सो या तपाईँहरू चाहिँ लाइक त्यस्तो छिटो छिटो पुग्ने किसिमले नआउनु, जस्तो बिस्तारै हिँड्नुहोस् बरु, ढिला टाइम लाग्यो होस् कि आज सकेन भने भोलि पुग्ने, तर पनि खाने आइज आइज। तर चान्स चाहिँ धेरै छ मान्छेहरूलाई यो सिकनेस हुने, यो माथिको, अनि यो गाह्रो हुने धेरैको चान्स हुन्छ, टाउको दुख्छ। सो आउँदा तपाईँहरू आफूसँग कागती औषधिहरू खानेकुराहरू चाहिँ बोकेर आउनु होला। यहाँ माथि लास्टै महँगो, एउटा कोक किनेको एक बोतलको 200 रुपियाँ, स्निकर 100 जाने कति किनेको 250, लास्टै महँगो छ। तर यहाँ माथि लिनु पनि स्वाभाविक नै हो हुन त, बरु तपाईँहरू तलबाट किनेर अब झन् सजिलो भयो नि त। है त गाइस, अब हामी बौद्ध ठिक छ, लास्टै गाह्रो भयो क्या अहिले त अलि। ठिक छ ठिक छ। फाइनली गाइस यहाँ मन्दिर पुग्यो। बौद्ध गणेश मन्दिर, बौद्ध समथिङ मन्दिर थियो है, I don't know म्यापमा, I don't के हो एक्चुअली। सबभन्दा गाह्रो चाहिँ यो लौरी शङ्करबाट यहाँ आउनु चाहिँ लास्टै गाह्रो, उकालो छ स्ट्रेट, त्यहाँबाट यहाँ देखिन्छ, त्यहीँबाट हेऱ्यो भने। तर लाइक आउनु चाहिँ अलमोस्ट हिँड्ने मान्छेलाई 1 घन्टा पुग्छ, नहिँड्नेलाई 1.5 to 2 पनि लाग्न सक्छ। हामीलाई अलमोस्ट 1.5 लाग्यो होला। मलाई म चाहिँ क्या हो। तर यहाँबाट भ्यू खै यता हिमालहरू हेर्नुहोस्, यता यस्तो खतरा, यहाँ खच्चरहरू चाहिँ आउँदैछ नि सामान ल्याउँदै। म त लास्ट थाक्यो हौ गाइस। आमा कोठामा सुत्न पाएर कस्तो मजा आउँछ। गाइस अब हामी अब लास्ट गोसाइकुण्ड बाँकी भयो। अब गोसाइकुण्ड यहाँबाट आइरहनु कति लाग्छ, 1.5 आवर भएर म्यापमा, अब अझ धेरै लाग्छ। उकालोकै मेन सबभन्दा गाह्रो उकालो। अनि तपाईँलाई म अरू जे बिर्सेन आउँदाखेरि एउटा लट्ठी चाहिँ नबिर्सिनु होला, अनि एउटा टोपी है, लास्ट हावा लाग्छ, टोपीले धेरै हेल्प गर्छ। ल गाइस है है, हामी अब यहाँ बौद्ध मन्दिरबाट बुद्ध मन्दिरबाट 2 बजी हिँडेको, सधैँ अघि बौद्ध बौद्ध भन्दा छु। मेरो गाइस यतातिर यो यहाँतिर चसक चसक गरेर लास्टै दुख्यो कि, हिँड्दा नि कस्तो आराम माथि। अब यति आइसक्यो, अब त मरे पनि गइन्छ। लास्टै दुखिरहेको त चसक चसक गरेर। अब यहाँबाट मेबी 2 बजे हो, हामी 3:30 म्याक्स 4 बजे पुगिहाल्छौँ। अनि 1-2 घन्टा बसेर फेरि हामी फर्किहाल्ने भने बेलुका 8 बजे भयो नि। अन्त ओह्रालो अन्त गाह्रो हुने, तर मलाई गाह्रो हुन्छ होला, किनभने मेरो खुट्टा चसक चसक भएर ओह्रालो आउँदा झस झस हुन्छ नि त, यो अलि स्ट्रङ हुनुपर्छ क्या। सो म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने गाइज, हामीले चाहिँ अलि हतार त के गरौँ भन्नु हुन त, खै के भन्नु हो। तपाईँ बिस्तारै आउनु होला। यस्तो तपाईँहरू चाहिँ बिहान 7:30 बजी हिँडेको, अहिले 2 बजिसक्यो, हामी 4 बजीतिर पुग्छौँ कि। सो कति हिँड्नु आफै याद, आफै तपाईँ काउन्ट गर्नु होला। सो तपाईँहरू चाहिँ बिस्तारै आउनु होला रमाइलो गर्दै। मेन यो गोसाइकुण्ड पुग्नुभन्दा सेकेन्ड लास्टसम्म पुग्ने डेस्टिनेसन चाहिँ अति गाह्रो छ, नजिक छ तर अति गाह्रो छ। गाह्रो भन्नाले त्यस्तो भिड भएन होइन कि, हिँड्न चाहिँ अति गाह्रो छ। सो यहाँ अब हामी यहाँबाट 2 बजी हिँड्यौँ, अब गोसाइकुण्ड कति बज्छौँ म त्यहीँ गएर भेटौँ है त गाइस। म तपाईँलाई केही भन्दिनँ, यस्तो गाह्रो भएर नि म आइरहेको छु। तपाईँलाई म केही भन्दिनँ, जस्ट यो भ्यू हेर्नुहोस्, त्यसपछि चित्त लागेन भने नआउँदैन हुन्छ गोसाइकुण्ड, मन पऱ्यो भने चाहिँ आउनुहोस् है त। अलिअलि गाह्रो पनि छ। Just look at this. हामी हिमाल सँगसँगै हिँड्दा यता छेउमा हिमाल, I mean पहाडहरू हिउँ परे सेतो देखिरहेछ, यस्तो रमाइलो छ। यो त के भन्ने, यहाँभन्दा तल अझ रमाइलो थियो, तलतिर चाहिँ चन्दनबारीदेखि अझ माथि आउनु लास्ट रमाइलो हुन्छ। सो अब चाहिँ हामीलाई I think Max 45 मिनटमा पुगिहाल्छौँ।
म चाहिँ खुट्टा यो दुखिराखेको खुट्टा म कसरी हिँड्दा भने यो लियो अनि यो लियो यो लियो यसो हिँड्दा हो कि अरू त नर्मल यसरी यसरी हिँड्छ नि त, मलाई गाह्रो भएर यसरी हिँड्दा चसर चसर भइरहेको गाइस। सो त्यही भएर सो या यस्तो बाटोमा हिँड्न कस्तो रमाइलो लाग्छ, वरिपरि डाँडा काँडाहरू बिचमा आफू हिँड्न अनि त्यहाँ नदीहरू बगेको क्या। फाइनली गाइज त्यहाँबाट I think यहाँबाट सायद 2:07मा हिँडेको, अहिले 3:45 भयो। अब आफै टाइम कति लाग्यो आफै गेस गर्न सक्नुहुन्छ। सो फाइनल हामी पुगिसकेको छौँ। यो चाहिँ रहेको छ गोसाइकुण्डको लेक, के भन्छ यसलाई, गोसाइकुण्ड यसलाई भन्छ। अहिले हामी उहाँ छेउमा गएर नुहाउनु पर्ने हुन्छ। अनि यो गोसाइकुण्ड चाहिँ यहाँ होटलहरू छन् दुई तिनवटा। लास्टै गाह्रो हुने गाइज, तपाईँहरू सक्नुहुन्न त्यस्तो आँट छैन प्लिज नआउनु होला है। मैले अगाडि नै, तर आयो भने पनि तपाईँ बिस्तारै एटलिस्ट एक हप्तालाई छुट्टी लगाएर आउनु होला, यसो ठाउँ ठाउँमा बस्दै आउने। हामी चाहिँ चिया खानु लाग्यो गाइज, लास्टै गाह्रो भएर मलाई चाहिँ लास्ट गाह्रो भइसक्यो, टाउको दुखिसक्यो,
त्यही राखेको छु। भाइ त्यहीँ राखेको छ कि दुइटा भाइ त्यहाँ आउनु सकेन, अनि त्यही राख्दा क्या। सो त्यही भएर अब तिनीहरूको लागि जानुपर्छ कि हामी।
गाह्रो छ गाह्रो छ। अब यहाँबाट चाहिँ हामी गोसाइकुण्ड गएर नुहाउँछौँ। गाइज म चाहिँ तपाईँहरूसँग माफी माग्न चाहन्छु, अघि मैले तपाईँलाई जुन देखाएँ नि त्यो चाहिँ गोसाइकुण्ड होइन, त्यो चाहिँ भैरव कुण्ड समथिङ हो अरे। गोसाइकुण्ड चाहिँ यो हो, हामी मिठो चिया खाएर गोसाइकुण्ड चाहिँ यो रहेछ, त्यहाँ होटल पछाडि त्यो रहेछ। सो या अब हामी यहाँ I don't know डुब्की हान्ने कि नहान्ने है, रिक्स छ डुब्की हान्ने, चिसो भयो भने मान्छे या जे हुन पनि सक्छ, लाइक गाह्रै हुन सक्छ। यहाँ कति मान्छेहरू आउनु रहेछन्, यहाँ पानी यसरी फालेर चाहिँ गइहाल्ने रहेछन्। सो it depend on you, तपाईँहरूको हेल्थ कस्तो छ त्यही अनुसार गर्नु होला। या त्यही हो। यता यहाँनिर डुब्की हान्ने ठाउँ चाहिँ यो होस् ल गाइस। Let's see, म तपाईँलाई देखाउँछु हामी डुब्की हान्छौँ कि हान्दैनौँ, त्यसको लागि अब थोरै इन्तजार गर्नुहोस् है, थोरै। यहाँनिर तपाईँ यो लुगा रेडी गर्नु, झ्याप्चु आउँछ, झ्याप्चु पुगिहाल्छ त्यो होइन, अर्को लुगा लाउने। राजीव फोटो कहाँ, फोटो मारै चिसो छ हो, भिडियो लगिरहेको छु, भिडियो लगाउने photo.
पिङ्क कलरको छिटो
Nice nice nice, video video go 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 डुब्यो डुब्यो सब सब डुब सब।
video video video. My God.
यता त्यो भेट गर्नु लुगा ल्याउनु न, यो त कस्तो राजीवको डन भयो गाइस।
Down down down.
ला यो टाइममा चिसो कम हुन्छ नि त। टाउको चाउको चाहिँ राम्रै टाउको पहिला मेन टाउको गर कि होइन, कम चाहिँ मेन टाउको त हो नि।
Fuck लुगा लाउँछु।
ल ल पहिला ओके गाइस, राजीवको डन भयो।
सानो ला।
अब हाम्रो कपिल दाइ भाइ अनि त्यहाँपछि चाहिँ म हिरो क्यान्टिन लास्टमा आउँछ क्या। Okay nice, go go go. यसले चाहिँ यस्तो एङ्गलबाट गरेर पोर्ट्रेट कि होइन। अब
Oh my God.
कपिललाई
Nice, chill, chill. Fuck. Oh my God. Oh my God.
म चाहिँ बरु लास्ट यस्तो मात्रै गरेँ कि राजीव, म त्यस्तो मात्रै गरेर पागल हुन्छु होला म त।
नगरे हो त। खुट्टा
राजीव म नगर्दिनु ल, होइन गरिदियो।
होइन नगर्के भन्नु ठिक छ, Brave, brave, yes!
नचाउने।
2 घन्टा लाग्यो।
ओ सरी रङमा। ओके मेरो पालि लगाइ।
Yes, man, yes, buddy, buddy. Yes.
जय शम्भु, यो वर्ष मलाई शक्ति दिनु होला, म केही गरोस्, प्र्याक्टिस जारी नै छ।
Yes. Yes, yes, brave boy, brave boy. Brother, you can do it. Yes.
नगर्नु क्या हो? होइन भगवान शक्ति देऊ, यस शक्ति।
Nice.
बिस्तारै बिस्तारै टावलले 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 पुछिनु पर्छ।
यता आइज न यता काका।
खुट्टा, मेन खुट्टा,
कस्तो रहेछ राजु त।
मेरो खुट्टा आगोमा हाल्थ्यो बिचरा।
यो क्लिप चाहिँ म नि भ्लगमा हाल्छु, यो क्लिप म नि भ्लगमा हाल्छु कि।
टाउको पुस्छ खुट्टा। माने हो यहाँ आइरहेछ त्यहाँ खुट्टा साइको हुन्छ है। मलाई त फोटो खिच्दा थिएँ।
पानी एकदम धेरै चिसो छ है, तर एकदम जब बाहिर डुबुल्की लगाएर आउँछ नि यस्तो फ्रेस हुन्छ के। लु ल अब।
ठिक भयो एकचोटि मलाई। सो गाइस, यस फोनमा लिटरली 6% चार्ज छ। मैले गोसाइकुण्ड गएर सब देखाएँ तपाईँलाई, सब मैले भनिहालेँ। अनि तपाईँले के कन्फ्युज आयो please let me know in comment section. नत्र तपाईँले मलाई इन्स्टामा डिएम गर्न सक्नुहुन्छ। इन्स्टाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, मलाई फलो गर्नु होला। मैले यो चाहिँ पार्ट 1 र पार्ट 2 हालेको छु। सो लास्टसम्म हेरिदिन तपाईँलाई धन्यवाद, आफ्नो ख्याल गर्नु होला। अनि एकचोटि आउनु पर्ने हुन्छ गोसाइकुण्ड। Thank you.